सन् 2015मा बेजिङ हाइवेमा एक ट्राफिक जाम भयो, जसले 50 लाइन हाइवेलाई पनि पुरैसँग जाम गरिदियो। 1980मा फ्रेन्च अटोरुट हाइवेमा ट्राफिक जाम यति धेरै भयो कि 175 किलोमिटरसम्म लामो जाममा फसिरह्यो, प्यारिसदेखि लिएर लियोनसम्म। यस ट्राफिक जामलाई क्लियर हुनका लागि धेरै दिनसम्म लागेको थियो। यसैगरी ब्राजिल, जर्मन, अमेरिकामा समेत दुनियाँको धेरै ठाउँमा ट्राफिक जाम भइरहेको छ, जहाँ गाडीहरू 12 दिनसम्म फसिरहेको समाचार सुनिएको थियो। तर आज हामी यस्तो ट्राफिक जामको बारेमा कुरा गर्दछौँ, त्यो जानेर तपाईँ पनि हैरान हुनुहुन्छ। यो ट्राफिक जाम केही दिन, हप्ता र महिनाको नभएर पुरै 8 वर्ष चलिरहेको थियो। दुनियाँको सबैभन्दा लामो, सबैभन्दा गाह्रो ट्राफिक जाम सुएज केनालमा भएको थियो, जहाँ सिप्स र हजारौं क्र्यू मेम्बरहरू 8 वर्षसम्म नराम्रोसँग फसिरहेको थियो। हाइवे र एक्सप्रेस वेमा ट्राफिक जाम खुल्नका लागि धेरैमा केही दिन लाग्दछ, तर सुएज कनालमा भएको जामलाई खुलाउन कसैको बसमा रहेको थिएन। आउनुहोस् जानौँ इतिहासको अनौठो र सबैभन्दा लामो समयसम्म भएको इन्ट्रेस्टिङ जामको बारेमा। सम्पूर्णमा मेरो नमस्कार। आज हामी कुरा गर्न गइरहेको छौँ दुनियाँको सबैभन्दा लामो र यति ठुलो ट्राफिक जाम हिस्ट्रीमा न त कहिले भएको थियो न त अहिलेसम्म भएको छ। त्यो हो सुएज कनालमा भएको ट्राफिक जामको बारेमा। यो कुरा त हामी सबैले जान्दछौँ, या त कसैले त हालसम्म पनि सुन्नुभएको छैन होला या थाहा छैन होला। सुएज कनाललाई सिपिङ एन्ड ट्रेडिङ इन्डस्ट्रीको गहना भनिन्छ। 1869मा पहिलो सिपिङ इन्डस्ट्रीलाई सुएज क्यानाल उपहार दिएको थिएन। त्यतिखेर युरोपमा जानको लागि एसियाबाट सिपलाई अफ्रिकन कन्टिनेन्टलाई घुमेर युरोप जानु पर्दथ्यो। सुएज केनालले सिपिङ इन्डस्ट्रीको यो महिनाको यात्रालाई दिनमा बदलिदियो। अब युरोपबाट सिप्स मेडिटेरेनियन सीबाट हुँदै डाइरेक्ट रेड सीमा पुगेर एसियन कन्टिनेन्ट पुगेर एक्सेस गर्न सक्दथ्यो। यसै रुटलाई युज गरेर हरेक सिपले 10,000 किलोमिटर बाटो बचाउँदथ्यो। यसको बाहेक पाइरेट्स ग्याङहरूले त्यहाँबाट जाने सिप लुट्दथ्यो, जसमा Somalian pirates, West African pirates धेरै फेमस रहेको छ। यस पाइरेट्सले सिपलाई जबरजस्ती रोकेर करोडौंको मालसामान लुट्ने गर्दथ्यो र क्र्यू मेम्बरलाई होस्टेज बन्दी बनाएर आफ्नो माग डिमान्ड पूरा गर्दथ्यो। सुएज केनालले यो सिपलाई लङ डिस्टेन्सको साथसाथै यो लुटेरा पाइरेट्सबाट पनि बचाउने काम गरिरहेको थियो। यो भएको थियो 5 जुन 1967मा, जब बिहान 15 कार्गो सिप सुएज कनालको मेडिटेरेनियन सीबाट इन्ट्री हुँदछ। नर्मल सिपलाई यो नहरबाट पार गर्न जम्मा 12 घण्टा लाग्दछ, तर आज यो नहर पार गर्न घन्टौँको यात्रा वर्षसम्म लामो हुनेवाला थियो। यस कुराको अत्तो पत्तो भनक पनि यिनीहरूलाई थिएन। यो एउटा यस्तो समय थियो, इजिप्ट र इजरायलमा पहिलाबाट नै केही टेन्सन चलिरहेको थियो। दुवै छिमेकी देश एक अर्कासँग जङको विरुद्ध तयारी गरिरहेको थियो। अब म्याप्समा हेरियो भने इजिप्ट र इजरायलको बोर्डर यो रहेको छ। यस लाइनको बोर्डरबाट सुएज केनाल धेरै टाढा रहेको छ, करिब 200 किलोमिटर। यस पुरै हिस्सालाई साइनाई पेनिन्सुला भनिन्छ, किनकि इजरायली बोर्डरबाट धेरै टाढा रहेको थियो। त्यसै कारण न त थाहा थियो इजिप्टलाई, न त थाहा थियो त्यो 15 सिप्सहरूलाई इजरायलसँग बढिरहेको टेन्सनको बारेमा, यानि कि मतलब थियो। तर यस दिन यो भएको थियो कि टेन्सनबाट उम्लिएर निस्किएको लाभा फुट्यो र अचानक लडाई यानि कि जङको सुरुवात भयो। इजरायली फोर्सेसले इजिप्टमा सरप्राइज एट्याक सुरु गर्यो। मात्र एक घण्टाभित्र धेरैभन्दा धेरै सुएज केनालको भित्र केही प्लेन र रकेट आएर खस्यो। हालत यति धेरै खराब भयो कि इजिप्टले सुएज कनाललाई दुवैतर्फबाट बन्द गरिदियो र पछिल्लो 6 दिनसम्म धेरै झडपहरू अट्याक भइरह्यो र इजरायलले साइनाई पेनिन्सुलालाई कब्जा जमाउन सफल रह्यो। अब इजरायलको र इजिप्टको नयाँ बोर्डर सुरु भएको थियो। सुएज क्यानाल नै थियो यो दुई कन्ट्रीलाई अलग गरिरहेको। यो इजिप्टको नराम्रो हार थियो। इजरायली फोर्सेसले यो सुएज कनाल क्रस नगरोस् र क्रस गरेर अगाडि नआओस् भनेर, त्यस कारणले इजिप्टले सुएज क्यानाललाई दुवैतर्फ डुङ्गालाई राखिदियो, आफ्नो पुलहरूलाई आफैले तोडिदियो र पुरै क्यानालमा ठाउँ ठाउँमा माइन्सहरू इन्स्टल गरिदियो। यो गर्नुको कारण एकमात्र थियो यस नहरलाई इजरायल बाहेक कोहीले पनि युज गर्न नसकोस् भनेर। यस समयमा 15 कार्गो सिप्स ग्रेट बेटर लिकमा नै फसि नै रहेको थियो। यिनीहरूको वेस्टमा इजिप्सियन आर्मी र यिनीहरूको इस्टमा इजरायली फोर्सेस थियो। यिनीहरू न त जान सक्दछन् मेडिटेरेनियन सीमा, न त रेड सीमा जान सक्दछन्। यो सिपहरूसँग यो नै लोकेसनमा रहिरहनु र वेट गर्नुभन्दा अरू विकल्प थिएन। यो बाहेक सयौं अरू सिप्सहरू पनि थियो जसलाई मेडिटेरेनियन सीमा र रेड सीमा नै रोकिएको थियो। सबैजना यो नै प्रतीक्षामा रहिरहेको थियो कि सायद यस वार र अट्याक यहाँ नै रोकियोस् भनेर। तर यो वार झनै गम्भीर भइरहेको थियो। दिन, हप्ता र महिना बित्दै थियो, तर इजिप्ट र इजरायलको वार अट्याक रोकिएन। यो सबै नोक्सान पुरै दुनियाँमा भइरहेको थियो। सिपमेन्ट डिले भइरहेको थियो, ढुवानी खर्च धेरै गुणा बढाइएको थियो। जो सिप सुइज कनालमा प्रयोग गरी युरोपदेखि मिडल इस्ट एसिया जाँदथ्यो, त्यसलाई फेरि अफ्रिकन कन्टिनेन्ट घुमेर जानु परिरहेको थियो। यस जङको कारणले पुरै दुनियाँलाई नयाँ च्यालेन्जलाई फेस गर्न परिरहेको थियो। त्यही ट्राफिक जाममा फसेको 15 सिप्सहरूलाई र त्यसमा रहेको क्रू मेम्बरहरू समस्यामा फसिरहेको थियो। यसमा British, German, Swedish, Polish, French, Bulgarian, Czechoslovakian, American सिप्सहरू पनि रहेको थियो। धेरै महिनापछि जब यो कुराबाट क्लियर हुन्छ यो वार यति छिटो सकिँदैन भनेर र धेरै जसो क्रू मेम्बरहरूलाई फिर्ता बोलाइयो, जबकि प्रत्येक सिप्समा जम्मा 10-10 जना मेन्टेनेन्सका लागि छोडिदियो र हरेक 2-3 महिनामा 10 क्रू मेम्बरलाई पनि चेन्ज गरी नयाँ क्रू मेम्बरलाई पठाइन्थ्यो, मात्र यस आशमा कि सायद एक न एक दिन आफ्नो फसेको सिपलाई फेरि यहाँबाट निकाल्न सकियोस् भनेर। यत्रो समयसम्म एकसाथमा रहँदा रहँदै 15 सिप्सको क्रू मेम्बरमा दोस्ती बढ्दै गयो र उनीहरूले आफूलाई यस डिप्रेसनबाट बाहिर निकाल्नका लागि एक्टिभिटीको लागि व्यवस्था गरे। जर्मन सिपमा एक सानो चर्च खोलियो, त्यहाँ हरेक सन्डेमा सबै क्रिस्चियनहरू जम्मा हुँदथ्यो। बुल्गेरियन सिपमा हरेक दिन मुभी नाइटको व्यवस्था गरिएको थियो। स्विडेस सिपमा पुल पार्टी र ब्रिटिस सिपमा फुटबल खेलिन्थ्यो र बिटर लेक ओलम्पिक गेम पनि गरिएको थियो, जसलाई बिटर लेक ओलम्पिक 1968 नाम दिएको थियो। र एकको पछाडि एक वर्ष बित्दै गइरहेको थियो र त्यो सिप्सहरू एकै ठाउँमा नै रहेको थियो। त्यस पछाडि त्यस्तो समय आयो, त्यस सिपको माथि माटोको लेयर जम्न सुरु भइसकेको थियो, किनकि यो न्युट्रल सिप्स थियो र उनीहरूको लडाइँसँग कुनै सम्बन्ध थिएन। यस कारणले उनीहरूलाई खाना पुर्याउनको लागि न त इजरायललाई आपत थियो न त इजिप्टलाई नै आपत थियो। 6 वर्ष पछाडि 1973मा वार फेरि सुरु भयो, तर यसचोटि यो हमला थियो इजिप्टको तर्फबाट। इजिप्टले आफ्नो पुरै ताकतको साथमा साइनाई पेनिन्सुलामा छिर्यो र इजरायली फोर्सेसलाई धेरै भित्र पठाइदियो। दुवैतर्फबाट प्रचुर मात्रामा हमला गरियो र यसचोटि इजरायली रकेट नचाहँदा नचाहँदै फसेको अमेरिकन सिप्सलाई आगेर लाग्दछ र विस्फोट भएर सिप डुब्दछ। दुवैतर्फ हजारौं व्यक्तिहरू मरे र अन्तिममा 24 अक्टोबर 1973मा दुवै कन्ट्री एक आपसमा सिज फायर एग्रिमेन्ट भयो र दुवै देशहरूले आफ्नो ट्रुप्सहरूलाई फिर्ता बोलाउन सुरु गर्दछ। 6 वर्षसम्म चलेको लडाइँ त अब सकिसक्यो, तर ट्राफिक जाममा फसेका सिप्सहरूलाई जस्तो कि अहिलेसम्म लडाइँ नै चलिरहेको जस्तो भइरहेको थियो। यो 6 वर्षमा चलेको लडाइँमा सुइज क्यानलमा बोट, सिप्स, प्लेन र रकेटको मलबेहरू छरिएको थियो र यसको बाहेक इजिप्टले माइन्स पनि बिछाएको थियो। यस कारणले यहाँबाट सिप्सलाई निकाल्न छिट्टै सम्भव थिएन। सुइज क्यानललाई राम्रोसँग सफा गर्नका लागि इजिप्टलाई 2 वर्ष लाग्दछ। 5 जुन 1975मा त्यो दिन थियो जब सुइज क्यानललाई 8 वर्ष पछाडि खोलिएको थियो। यति लामो समय पछाडि 14 सिपलाई सुइज क्यानलबाट छोड्नको लागि समय आइसकेको थियो। यो सिप जब आफ्नो कन्ट्रीमा पुग्दछ र यिनीहरूलाई खुब धुमधामसँग स्वागत गर्दछ। पुरै 8 वर्षसम्म बन्द रहे पछाडि सुइज क्यानलको ट्राफिक फेरि पहिलेको जसरी नै सञ्चालन भयो र यति ठुलो ट्राफिक जाम हिस्टोरीमा न त कहिले भएको थियो न त अहिलेसम्म भएको छ। दोस्रो तर्फ इजरायल र इजिप्टको रिलेसनमा राम्रो हुँदै गयो र इजरायलले साइनाई पेनिन्सुलालाई पुरै इजिप्टलाई फिर्ता गरिदियो र इजिप्टको त्यो पहिलो अरब कन्ट्री थियो जसले इजरायललाई रिकग्नाइज पहिचान गरेको थियो। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा बताउन नभुल्नुहोला। यस्तै रोचक मिस्ट्रियस र इतिहासका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल लाइक, कमेन्ट, सब्स्क्राइब र साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।